उहाँ जस्तो दूरदर्शी नेता आजसम्म मैले नेपाली राजनीतिमा देखेको छैन। बीपी कोइरालालाई अगाडि सारेर कहिलेकाहीँ बीपी कोइरालाको विचारलाई भजाएर खाने पुस्ता काङ्ग्रेसमा अझै पनि छ। गिरिजाप्रसाद कोइराला यदि नेपाली राजनीतिमा नभएको भए नेपालमा शान्ति आउने थिएन। साँच्चीकै भन्यो भने डेमोक्रेटिक मुभमेन्टको एउटा हिरो हुन्, महानायक। म गलत काम गरेर भ्रष्टाचारीहरूलाई चाहिँ खबरदार गरिरहनेछु, यो मेरो दायित्व हो। किसिमको यो विशेष समारोहको बिचमा आज हामी सबैको बिचमा आएको छ र नेपाली जनताको बिचमा आएको छ र नेपाली जनताले पढ्नै पर्ने सिरिजी पुस्तक आएको छ। त्यसैले आजको कार्यक्रमका नायक लेखकलाई म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र तपाईँ सबैले उहाँलाई ताली बजाएर एकदम सम्मान गरिदिन पनि म आग्रह गर्न चाहन्छु। आजको कार्यक्रमका सभापति नायक हुनुहुन्छ आचार्य सर, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ धेरै विद्वान व्यक्तित्व हुनुहुन्छ र आजको कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यूले यो किताबको सार्वजनिकरण गरिसकेपछि र आजको कार्यक्रममा धेरै प्रसिद्ध विद्वानहरू यहाँ हुनुहुन्छ, जस्तो उपकुलपति कोइराला सर, उहाँलाई म लामो समयसम्म उहाँको जुन किसिमको एउटा विचार छ, मैले जुन किसिमको उहाँलाई अध्ययन गरेको छु, हेरेको छु, उहाँ अत्यन्त असल र सरल व्यक्ति हुनुहुन्छ, सरल व्यक्ति। किनभने यहाँ बीपी कोइराला हुनुहुन्न, मैले धेरै अन्तर्वार्ता भनेको छु। बीपी कोइरालाले जुन विचार दिएर जानुभयो, जुन किसिमको प्रजातान्त्रिक संस्कार मूल्य र मान्यता दिएर जानुभयो हाम्रो जस्तो पुस्तालाई, युवा पुस्तालाई, र उहाँले जुन किसिमको दृढ इच्छा शक्ति र वैचारिकता र उहाँले जुन साहित्यिक कृतिहरू नेपाली जनतालाई दिएर जानुभयो, बीपी कोइरालाको बारेमा आजको दिनमा हामीले बहस गर्नुभन्दा पनि म शशाङ्क कोइरालालाई आग्रह गर्न चाहन्छु। अब नेपाली कङ्ग्रेसले बीपीलाई कसरी सम्झेको छ, कसरी आत्मसात गरेको छ, बीपीको विचारमा काँग्रेस छ कि छैन, त्यो आगामी पुस्तालाई छोडिदिनुहोस्, किनभने काङ्ग्रेसले बीपीलाई बिर्सिसकेको छ। यो ठुलो कुरा गरेर मैले धेरै बहस गरेको छु। नेपाली काङ्ग्रेसमा इतिहास कोट्याएर हेर्ने हो भने मैले आज पुस्तकको बारेमा पनि केही कुरा भन्नुपर्छ, किनभने हरिशरण उपाध्यायलाई म धेरै सम्मान गर्छु। उहाँको जुन किसिमको एउटा बौद्धिकता छ, निपुणता छ, म एउटा सञ्चारकर्मीले उहाँको बारेमा बखान गरेर त्यो शब्द नै छैन मसँग, तर पनि आजको कार्यक्रममा बीपी कोइरालाको बारेमा शशाङ्क कोइरालाको अगाडि मैले बहस गरिरहँदाखेरि मैले बीपी कोइराला भेट्न पाइनँ, किनभने 2032 सालमा म जन्मिएको हुँ। बीपी कोइरालासँग मैले अन्तर्वार्ता लिन पनि पाइनँ, बीपी कोइरालासँग मैले कुराकानी गर्न पनि पाइनँ, साक्षात्कार गर्न पनि पाइनँ। तर बीपी कोइरालाको किताबहरू पढ्दाखेरि, बीपी कोइरालाको वैचारिक समाजवादको कुरा गर्दाखेरि उहाँ जस्तो दूरदर्शी नेता आजसम्म मैले नेपाली राजनीतिमा देखेको छैन। तर अब नेपाली कङ्ग्रेसले बीपी कोइरालालाई आज साँच्चीकै भने कहिलेकाहीँ फोटो चाहिँ राख्ने काङ्ग्रेसले भुलेको छैन, पार्टी कार्यालय फोटो चाहिँ राखेको छ बीपी कोइराला, किनभने बीपी कोइरालालाई अगाडि सारेर कहिलेकाहीँ बीपी कोइरालाको विचारलाई भजाएर खाने पुस्ता काङ्ग्रेसमा अझै पनि छ। तर बीपी कोइरालाको मार्गनिर्देशन, बीपीको सिद्धान्त, बीपीको विचार, बीपीको जुन किसिमको संस्कार, बीपीको दूरदर्शिता, बीपीको सरलता आज हाम्रा नेताहरू छ कि छैन त्यो हेर्न बाँकी छ। मैले धेरै बहस गरेको छु। मैले अस्ति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई शपथ ग्रहण समारोहमा भेट्ने मौका पाएको थिएँ। उहाँको व्यक्तित्व देखेर, उहाँको सरलता देखेर मलाई अचम्म लाग्यो क्या, म छक्कै परेँ। नेतामा हुनुपर्ने गुण त्यस्तो हुनुपर्छ, किनभने मैले बीपी कोइराला भेट्न पाएँ र गिरिजाप्रसाद कोइरालासँग मैले लामो समय काम गरेँ। म आफूलाई सौभाग्य ठान्छु। बीपी कोइरालासँग मैले कुरा गर्न पाइनँ, तर गिरिजाप्रसाद कोइरालासँग मैले लामो समय काम गर्ने मौका पाएँ, त्यसैले म आफूलाई गर्व ठान्छु। किन भन्दाखेरि गिरिजाप्रसाद कोइराला साँच्चीकै भन्यो भने डेमोक्रेटिक मुभमेन्टको एउटा हिरो हुन्, महानायक। अब बहस आउला बीपीको विचार गिरिजाप्रसाद कोइरालाले आत्मसात गर्नु भए या भएन, म त्यतातिर पनि अलिक जान चाहन्छु। तर आज गिरिजाप्रसाद कोइरालालाई काङ्ग्रेसले साँच्चीकै आत्मसात गरेको छ त? आज नेपालमा गणतन्त्र आयो, संघीयता आयो, सेकुलर राष्ट्र नेपाल भयो, तर कसले बनायो भन्दाखेरि यहाँ पनि फेरि वैचारिक बहस छ। प्रचण्डले बनायो कि केपी शर्मा ओलीले बनायो कि गिरिजाप्रसाद कोइरालाले बनायो? वैचारिक बहस छ, नेपाली राजनीतिमा नभएको होइन। तर म भन्छु गिरिजाप्रसाद कोइराला यदि नेपाली राजनीतिमा नभएको भए नेपालमा शान्ति आउने थिएन। त्यो कुरा चाहिँ म ठोकेर भन्छु। दिगो शान्तिको सूत्रधार आज गिरिजा प्रसाद कोइराला हो। उहाँले त्यतिखेर प्रचण्डसँग, बाबुराम भट्टराईसँग साँच्चीकै 12 बुँदे सम्झौता नगरेको भए नेपालमा दिगो शान्ति हुन्थेन, यति छिटै नेपालमा लोकतन्त्र आउँथेन। तर लोकतन्त्र ल्यायो काङ्ग्रेसले। साँच्चीकै लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अहिले काङ्ग्रेसका नेताहरू हिँडेका छन्। म नेताहरूको धेरै आलोचना गर्न चाहन्न। मलाई धेरै नेताले भन्नुहुन्छ, धेरै चाहिँ जनताका बिचमा मेरो अन्तर्वार्ता रेडियोदेखि टेलिभिजनमा, सोसल मिडियामा आइरहँदाखेरि म नेताहरूलाई सम्मान गर्छु। तर डाक्टर शशाङ्क कोइराला तपाईँलाई साक्षी राखेर भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले आज बिपीलाई बिर्स्यो, सुवर्णालाई बिर्स्यो, कृष्णप्रसाद भट्टराईलाई पनि बिर्स्यो, गणेशमान सिंहलाई पनि बिर्स्यो, गिरिजाप्रसाद कोइरालालाई बिर्स्यो, सुशील कोइरालालाई पनि काङ्ग्रेस बिर्सेको छ। तपाईँहरूले काङ्ग्रेसको इतिहासलाई कोट्याएर हेर्दाखेरि, निहाल्दाखेरि, बुझ्दाखेरि, स्मृति दिवस, जन्म जयन्ती अथवा विभिन्न शीर्ष नेताहरूको मनाइरहँदाखेरि काङ्ग्रेस एक भएर कुनै मञ्च उपस्थित भएको छ? कङ्ग्रेसमा आज बीपी कोइरालाको नीति, एकता, सहमति र सहकार्य, मेलमिलाप, गिरिजाप्रसाद कोइरालाले अगाडि सारेको जुन आत्मसात गरेको विचारलाई तपाईँले बोकेर हिँड्न सक्नु भएको छ? काङ्ग्रेस आज 10 चिरामा छ, 10 गुटमा छ, अनि यो देशमा प्रगति हुन्छ, काङ्ग्रेसको उन्नति हुन्छ, काङ्ग्रेसको विचार आज छैन भनेर म भन्दिनँ। तर काङ्ग्रेस जबसम्म सुध्रिँदैन, काङ्ग्रेसमा जबसम्म आत्मसमीक्षा सुरु हुँदैन, हाम्रा कमी कमजोरी के छ भनेर सच्याउन काङ्ग्रेस तयार हुँदैन, जनताले काङ्ग्रेसलाई विश्वास गर्दैन, ढुक्क हुनुहोस्। तपाईँहरू पहिला सच्चिनुपर्छ, तपाईँले आत्मसात गर्नुपर्छ। विगतमा तपाईँहरूले धेरै कमी कमजोरी गर्नुभएको छ, इतिहास साक्षी छ। म यहाँ उपकुलपति कोइराला सरलाई साक्षी राखेर भन्छु, सबै व्यक्तिलाई साक्षी राखेर भन्छु, यहाँ विद्वान व्यक्तित्व हुनुहुन्छ हरिशरण उपाध्यायलाई म साक्षी राखेर भन्छु, शशाङ्क कोइराला भोलि यो देशको प्रधानमन्त्री बन्नुहोस्, मेरो शुभकामना छ। पार्टी अध्यक्ष पनि बन्नुहोस्, मेरो शुभकामना छ। तर हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। नेता भनेको दृढ इच्छा शक्ति, नेता भनेको दूरदर्शी, नेता भनेको अध्ययनशील, नेता भनेको क्रियाशील। गिरिजाप्रसाद कोइरालाको जिन, बीपी कोइरालाको तपाईँ सुपुत्र हुनुहुन्छ, तर कङ्ग्रेसमा जनताप्रति हेर्ने दृष्टिकोण, जनतालाई काङ्ग्रेसले आज कसरी हेरेको छ, जनताप्रति कङ्ग्रेसको उत्तरदायित्व र जिम्मेवारी छ कि छैन? नेपाली कङ्ग्रेसले आज साँच्चीकै नेपाली जनतालाई आत्मसात गर्दाखेरि, स्यालुट गर्दाखेरि, सम्मान गर्दाखेरि अब जनतालाई तपाईँहरूले छ नि हेर्ने दृष्टिकोण पहिला परिवर्तन गर्नुपर्छ। जनता मेरो भगवान हो, मालिक हो भनेर तपाईँले भन्न सक्नुभयो भने मात्रै तपाईँ सफल हुनुहुन्छ। जनता भगवान हो, मालिक हो, तर जनतालाई ए यो त मेरो पछि आइहाल्छ, अब हामी नै सबै सर्व हौँ भनेर ठान्नुभयो भने सिद्धिनु हो। अहिलेसम्म भएको त्यही छ हाम्रो देशमा। विश्वको इतिहासको महापुरुषहरूको मैले व्याख्या विश्लेषण गर्न सुहाउँदैन, म एउटा फुच्चे मान्छे हुँ। महात्मा गान्धीदेखि नेल्सन मण्डेलादेखि विश्वलाई परिवर्तन गर्ने, कम्युनिजमको कुरा गर्ने माओसेतुङदेखि मार्क्स एङ्गेल्स लेनिनदेखिको कुरा गर्ने हो भने, तर समय सापेक्ष रूपमा नेपाली काँग्रेस हिँड्न सकेको छ कि छैन? आज हरिशरण उपाध्याय सरको यो किताब बाहिर आइरहँदाखेरि मैले समरीमा भन्न चाहन्छु, अहिले म आलोचना कुनै पनि पोलिटिकल पार्टीको नेताको गर्ने पक्षमा छैन। म पत्रकार हुँ, तर म गलत काम गर्ने र भ्रष्टाचारीहरूलाई चाहिँ खबरदार गरिरहनेछु, यो मेरो दायित्व हो। किनभने म सबै पोलिटिकल पार्टीलाई सम्मान गर्छु, म स्वतन्त्र पत्रकार हुँ, म व्यवसायिक पत्रकार हुँ, मेरो लोकतन्त्रप्रति आस्था र विश्वास छ, तर म कुनै पनि पोलिटिकल पार्टीको इन्ट्रेस्टमा पत्रकारिता गर्दिनँ। म देशको लागि गर्छु, जनताको लागि गर्छु र देश र जनतालाई गद्दारी गर्नेहरूलाई चाहिँ खबरदार गरिरहनेछु। 24 घन्टा जनताको पक्षमा बोलिरहनेछु। मलाई त्यही चाहिन्छ। त्यसैले आज म यहाँहरूलाई, हरिशरण सरलाई, आदरणीय गुरुलाई सम्मान गर्दै यहाँहरू उपस्थित महिला तथा सज्जनबिन अग्रज व्यक्तित्वहरूलाई म स्यालुट र सम्मान गर्दै के भन्न चाहन्छु भन्दाखेरि पत्रकारिताको आफ्नो सीमा छ, दायित्व छ, जिम्मेवारी छ। हाम्रो देशको पत्रकारितालाई हामीले व्यवसायीकरण गर्नै पर्छ। हाम्रो देशको पत्रकारितालाई एउटा पार्टीको लागि, एउटा व्यक्तिको लागि हामीले अगाडि बढायौँ भने हाम्रो अस्तित्व निमित्यान हुन्छ। त्यसैले नेपालमा व्यवसायिक पत्रकारिता आजको आवश्यकता हो। बीपी कोइराला होस् अथवा तारायण प्रसाद कोइराला किन नहोस्, उहाँहरूले तारायण प्रसाद कोइरालाले ल्याएको रेडियोको कारणले आज रेडियो नेपाल छ नि। त्यो किसिमको एउटा भिजन थियो नि त तारायण प्रसाद कोइरालामा।
यो सभापतिको हैसियतले अलिक छोट्याउनु भन्नु, तपाईँकै फोरम हो।
त्यसैले म यहाँलाई आग्रह गर्दै भन्छु, रिपोर्टर्स क्लब नेपालले गुरुलाई हरिशरण उपाध्यायलाई सम्मान गर्दै आगामी दिनमा नेपाली पत्रकारितामा स्वतन्त्रता, निष्पक्षता मेरो दायित्व र जिम्मेवारी हो र म हरेक नेतालाई आग्रह गर्न चाहन्छु, एकपल्ट मेलमिलाप गर्नुहोस्, सहमति गर्नुहोस्, सहकार्य गर्नुहोस्, देशमा विकास गर्नुहोस्, समृद्धि गर्नुहोस् र धर्म र संस्कृतिको बारेमा आगामी दिनमा बहस गरौँला भन्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त नमस्कार।